जय मसीह छ यहाँ सबैजनालाई। जय मसीह। यहाँ सबैजना आरामै हुनुहुन्छ, खुसी हुनुहुन्छ? प्रभुलाई महिमा होस्। अनि प्रभुले हामीलाई फेरि पनि आजको सुन्दर दिन अनि यो सुन्दर समय दिनुभएको छ। अनि यसरी उहाँको उपस्थितिमा उहाँलाई महिमा अनि आराधना दिन पाएका छौँ। यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो आशिषको कुरो हो। हालेलुया, हालेलुया। हामी जवानमा चाहिँ अलिकति जोस आउनुपर्छ है, किनकि पावलले भन्नुहुन्छ जोसमा पछि नहट तर पवित्र आत्मामा प्रज्वलित हो। हालेलुया। त्यही भएर हामीमा जोस आउनुपर्छ। हामी यहाँ विदेशमा चाहिँ हामी सबैजना जवान छौँ, अनि कोही पनि बुढा छैनौँ, अनि कोही पनि सानो बच्चा छैनौँ, सबैजना जवान छौँ है। नेपालमा चाहिँ बच्चाहरू पनि हुनुहुन्छ अनि जवानहरू, बुढापाका बुढी आमाहरू पनि हुनुहुन्छ। अनि हामी त्यहाँ सबै जवानै जवान छौँ, त्यस कारण हाम्रो जोस चाहिँ सेलाउनु हुँदैन। हालेलुया। अनि विशेष धन्यवाद हाम्रो सञ्चालिका बहिनीलाई समयको लागि र विशेष परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। र यो समय दिनुहुने यसै मण्डलीका आदरणीय पास्टरज्यू अनि अगुवाज्यू, सम्पूर्ण कमिटीलाई धन्यवाद जसले मलाई यो समय दिनुभएको छ। अनि आज हामी वचनमा जानेछौँ। हामीले हिब्रूको पुस्तक 4:12 हेऱ्यौँ भनेदेखि त्यहाँनिर बताइएको छ परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो है। दुई धारे तरबारको अर्थ चाहिँ त्यसले दुईपट्टि नै काट्ने गर्छ होइन, एकपट्टि मात्रै काट्दैन, त्यसले दुईपट्टि नै काट्ने गर्दछ। अनि आज हामी वचनमा जानेछौँ। अनि आजको वचनको विषय रहेको छ पापको सुरुवात। पापको सुरुवात कसरी भयो भन्ने विषयमा हामी हेर्नेछौँ। अनि पाप भनेको के हो त है? पाप भनेको चाहिँ परमेश्वरले गर भन्नुभएको कुरा नगर्नु लुसिफर, र परमेश्वरले नगर्नु भन्नुभएको कुरा गर्नु आदम। पाप हो भनौँ यहाँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै के हो? पाप हो है। अनि हामीले नयाँ नियममा हेऱ्यौँ भनेदेखि पाउँदछौँ मान्छेले आफ्नो सोच विचारमा गरेको पापलाई पनि पाप गरिन्छ, किनकि पाप मनबाट सुरु भएर, हृदयबाट सुरु भएर त्यो कार्यमा परिवर्तन हुन्छ। अनि मनमा योजना बनाउनु र शरीरमा पाप गर्नु बराबर दण्डको भागीदार हुनेछ। अनि पुरानो नियममा हेऱ्यौँ भनेदेखि हत्या गर्नेले जुन दण्ड पाउनु पर्दथ्यो, नयाँ नियममा आफ्नो भाइलाई घृणा गर्नेले त्यही हत्याराले चाहिँ दण्ड पाउनेछ। आउनुहोस् हामी यही पापको विषयमा, पाप कसरी सुरुवात भयो भन्ने विषयमा हामी बाइबलबाट हेर्नेछौँ। यहाँहरूले मसँगै हेर्न सक्नुहुन्छ इजकियलको पुस्तक 28 अध्याय त्यसको 14देखि 16सम्म हामी हेर्नेछौँ। इजकियल 28 अध्याय त्यसको 14देखि 16 यहाँ यसरी लेखिएको छ, यहाँले पाउनुभयो होला, म पढ्नेछु। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि नै तँमा अधर्म फेला नपरेको दिनसम्म तेरा चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिइस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। हालेलुया। परमेश्वरको वचन पढाइ अनि सुनाइ परमेश्वरले आशिष दिनुभएको होस्। हामीले यहाँ हेर्दछौँ भनेदेखि परमेश्वरले सुरुमा धेरै स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो है। मानिसलाई सृष्टि गर्नुभन्दा पहिले धेरै स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो र ती स्वर्गदूतहरूमध्येमा पनि तीन प्रधान स्वर्गदूतलाई प्रभुले प्रधान स्वर्गदूतको रूपमा सृष्टि गर्नुभयो र उनीहरूलाई परमेश्वरले छुट्टा छुट्टै जिम्मेवारीहरू दिनुभयो। ती प्रधान स्वर्गदूत भनेको उनीहरू सबैभन्दा उच्च तहका स्वर्गदूत मध्ये प्रभुले ती तीन व्यक्तिलाई तुल्याउनु भयो र ती तीन व्यक्तिलाई परमेश्वरले आफ्नो जिम्मेवारीहरू दिनुभयो। र परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई चाहिँ परमेश्वरले जिम्मा दिनुभयो। उनले चाहिँ परमेश्वरबाटको सन्देश विभिन्न मानिसहरू कहाँ पृथ्वीमा ल्याउने काम गर्दथे है। गाब्रिएल स्वर्गदूतलाई चाहिँ परमेश्वरले परमेश्वरबाटको सन्देश पृथ्वीमा विभिन्न मानिसहरू कहाँ ल्याउने काम गर्दथे। हामीले लुकाको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर जब येशू ख्रीष्टको जन्म हुने बेलामा जब यो खुसीको सन्देश ल्याउनलाई त्यहाँनिर गाब्रिएल स्वर्गदूत प्रकट भएको हामी देख्दछौँ। हामी लुका 1 अध्यायको 19लाई हामी हेर्नेछौँ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमप्रभुको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको। अनि यहाँनिर जब जकरिया कहाँ यो सन्देश लिएर आउँछन्, जब जकरियाको श्रीमती एलिसिबा बुढेसकाल थिइन् र उनी गर्भवती हुनेछन् भनेर यो खबर चाहिँ यहाँनिर गाब्रिएल स्वर्गदूतले ल्याएको कुराहरू पाउँदछौँ। उनी गर्भवती हुनेछन् र उनले एउटा छोरा जन्माउने छिन् र तिमीले उहाँको नाम यूहन्ना राख्नेछौ भनेर यहाँ बताइएको छ। त्यसै गरी हामीले यहाँ 26मा हेऱ्यौँ भनेदेखि छैटौँ महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। अनि हामीले यहाँ 28मा हेऱ्यौँ भने स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा यहाँनिर खुसीको समाचार सन्देश यहाँ मरियमलाई सुनाएको पनि हामी यहाँ देख्दछौँ। किनकि उहाँ बालक जन्मनुहुनेछ, पवित्र आत्माको शक्तिद्वारा उहाँ जन्मनुहुनेछ भनेर यहाँनिर यो सन्देश चाहिँ सुनाउने व्यक्ति गाब्रिएल थिए र गाब्रिएललाई चाहिँ परमेश्वरले सन्देशवाहकको जिम्मा दिनुभएको थियो। र नयाँ नियममा मात्र नभएर पुरानो नियममा पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर गाब्रिएल स्वर्गदूतको कार्यहरूलाई हामीले देख्दछौँ। हामीले दानिएलको पुस्तक 12 अध्यायको 10 अध्यायको 12 र 13 हेऱ्यौँ भनेदेखि त्यो पाउँछ, हामी पढ्नेछौँ। तिनले भन्दै गए, नडराउ दानिएल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। अनि यहाँनिर हामीले हेर्दछौँ भनेदेखि जब दानिएलले परमेश्वरसँग प्रार्थना गर्छन् र त्यो प्रार्थनाको उत्तर गाब्रिएल स्वर्गदूतले लिएर आउँदै गर्दाखेरि त्यहाँनिर फारस राजाको कोरेस राजाले है, कोरेस राज्यको समयमा चाहिँ उनको समयमा त्यहाँनिर संसारको आत्मिकी शासक भनेर हामीले चिन्दछौँ। आत्मिकी शासक जो चाहिँ दियाबलस शैतानद्वारा नियुक्त भएको शासक थियो र त्यसले चाहिँ त्यो सन्देश ल्याउँदाखेरि त्यसले के गरेको छ, माथि आकाशमा 21 दिनसम्म रोकेर राखेको छ। गाब्रिएलले जुन दानिएलको प्रार्थनाको उत्तर परमेश्वरबाट लिएर आउँदै गर्दाखेरि उनले 21 दिनसम्म के गरेको छ भने माथि आकाशमै रोकिराखेको छ। तब दानिएललाई के अरे गाब्रिएललाई बचाउनको निम्ति, त्यहाँनिर छुटकारा दिनको निम्ति मिखाएल स्वर्गदूत त्यहाँ आउँछन् र मिखाएल स्वर्गदूत आइसकेपछि जब त्यो शैतानिक शासकसँग युद्ध गरेर त्यहाँबाट छुटाउँछन्, तब गाब्रिएल स्वर्गदूतले के गर्छन् त दानिएल कहाँ त्यो सन्देश पुर्याउँछन्। अनि यहाँनिर हामीले के देख्छौँ भनेदेखि गाब्रिएललाई परमेश्वरले सन्देशवाहकको जिम्मा दिनुभएको थियो र उनले चाहिँ सन्देश पुर्याउने कामहरू गर्दथे। अनि अर्को दोस्रो स्वर्गदूत मिखाएललाई परमेश्वरले युद्ध गर्ने र सन्तहरूको सुरक्षा वा रक्षा गर्ने जिम्मा दिनुभएको थियो है। अनि हामीले हेऱ्यौँ भनेदेखि हामी यहीँ पाउँदछौँ, जब दानिएलकै यही पुस्तकमा यही घटनामा हामीले हेऱ्यौँ भनेदेखि जब गाब्रिएललाई अड्काइराख्छन्, त्यहाँनिर आउन दिँदैनन्, त्यति बेला मिखाएल स्वर्गदूत बचाउनलाई आएका छन् र तिनीहरूसँग युद्ध गरेर छुटकारा दिएका छन्। अनि मिखाएलको काम चाहिँ रक्षा गर्ने, हामीलाई सुरक्षा दिने, हामी हानि नोक्सानी आउनदेखि बचाउने काम, शैतानले ल्याउने बाधाहरूदेखि परीक्षाहरूदेखि छुटकारा दिने काम चाहिँ के गर्दथे भन्दा मिखाएल स्वर्गदूतले गर्दथे। मिखाएल स्वर्गदूतलाई चाहिँ परमेश्वरले यो काम दिनुभएको थियो। हामीले एउटा घटना हेऱ्यौँ भनेदेखि जब एकजना विश्वासी, दुईजना बुढाबुढी मात्रै हुनुहुँदो रहेछ, अनि पहाडमा छुट्टै एकान्त ठाउँमा गाउँ रहेछ। अनि उहाँहरू चाहिँ बिहान सङ्गति जानुपर्ने, अनि बिहान प्रार्थना गरिएर जानुभएछ। अनि परमेश्वर तपाईँले त्यहाँ अब गाउँमा धेरै हुन्छन् होइन, बाख्रा बस्तुहरू होइन, वरिपरि खेतीपाती धेरै हुन्छ, एक लाखमा छोडै हिँड्नुपर्छ, वरिपरि बस्ती पनि नभएको।
त्यसले गर्दा उहाँहरूले बिहानै प्रार्थना गरेर जाने बानी रहेछ। एकदमै आत्मिकी विश्वासीहरू उहाँ हुनुहुँदो रहेछ। अनि उनीहरूले प्रार्थना गरेर जानुभएछ, परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्, तपाईँको स्वर्गदूतको पहरा दिनुहोस् भनेर प्रार्थना गरेर जानुभएछ। अनि उहाँहरू गइसकेपछि जब दुईजना चोरहरू चाहिँ घर चोर्नलाई कति बेर जाला र चोरौँला भनेर त्यहाँनिर ढुकिबसेको रहेछ। जब त्यो दुईजना बुढाबुढी चर्च गए अनि ती चोरहरू आए, अनि घरमा आएर हेर्दाखेरि त घरको वरिपरि दुईजना सेता लुगा लगाएको व्यक्तिहरू घुमिराखेका छन्। है, कति बेला जाला चोरौँला भनेर जाँदैन, त्यो फिटिकै जाँदैन है। बेलुका भइसक्यो, त्यो दुई बुढाबुढी चर्च सकेर आइसके त जाँदैन। तिनीहरूले भने, होइन तिमीहरू त बिहानै गएको, यहाँ दुईजना घुमिरहेका छन्, यिनीहरू कति बेला जाला चोरौँला भनेको, यिनीहरू जाँदै जाँदैनन् त भनेर भनेछन्। अनि त्यो दुईजना व्यक्तिले के भन्नुभएको छ भनेदेखि, हामीले बिहान परमेश्वरसँग प्रार्थना गरेर गएका थियौँ र उहाँहरूले हाम्रो प्रार्थना सुन्नुभयो, आफ्नो स्वर्गदूतलाई पठाएर सुरक्षा दिनुभयो भनेर त्यो भनेपछि ती चोरले पनि त्यहीँनिर परमेश्वरलाई विश्वास गरेछन्। यस कारणले परमेश्वरले चाहिँ मिखाएल स्वर्गदूतलाई चाहिँ मानिसहरूको सुरक्षा गर्नका लागि उनीहरूलाई त्यो काम दिनुभएको थियो र त्यो जिम्मेवारी उनीहरूले पुरा गर्दै आएका थिए। र हामी अर्को स्वर्गदूत जसलाई हामी लुसिफर भनेर चिन्छौँ, लुसिएललाई परमेश्वरले आराधना गर्ने जिम्मा दिनुभएको थियो। लुसिएल परमेश्वरको आराधना गर्ने प्रधान स्वर्गदूत थियो। हामीले बाइबलमा हेऱ्यौँ भने यशैया पुस्तक 14 अध्यायको 12 मा हेऱ्यौँ भनेदेखि सिद्धता 11 मा हेऱ्यौँ भनेदेखि सिद्धताको नमुना, बुद्धिले पूर्ण र सर्वाङ्ग सुन्दर है। लुसिफर भन्ने शब्द हामीले बाइबलमा यशैयाको पुस्तकमा त्यहाँ बिहानको तारा भनेको छ, तर अरू ठाउँमा छैन, एक ठाउँमा मात्रै उल्लेख गरिएको छ। र हामीले टिबिएस बाइबलमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ लुसिफरै भनेर बताइएको छ, तर अरू बाइबलहरूमा त्यति उल्लेख गरिएको छैन। र हामीले यही बाइबलमा पनि हेऱ्यौँ भनेदेखि यहाँनिर चाहिँ बिहानको तारा, प्रभातको पखेटा भनेर बताइएको छ। अनि यसलाई चाहिँ परमेश्वरले के जिम्मा दिनुभएको थियो त भन्दा आराधना गर्ने जिम्मा दिनुभएको थियो। अनि अरू दुई प्रधान स्वर्गदूतहरूले आफ्नो जिम्मा अनुसार आफ्नो कार्यलाई गर्दै आए। उनीहरूले कहिले पनि एकअर्काको काममा हस्तक्षेप गरेनन्। तर एक दिन यो लुसिएलमा आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै उच्च पार्ने विचार हृदयमा आयो। साथै उसमा घमण्ड र डाहा पनि आयो। हामीले पढ्नेछौँ यशैया 14 अध्यायलाई हेर्नेछौँ। 14:12, हे बिहानको तारा, प्रभातको पखेटा, त स्वर्गबाट कसरी खसेको छस्? उहिले त जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिएस्? 13-14 नि हामी हेर्नेछौँ। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा म माथि मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टापुरामा समाधको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लेर म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। है, यहाँनिर लुसिफरले चाहिँ के गर्यो भन्दा उसमा चाहिँ घमण्ड आयो। जुन जिम्मा परमेश्वरले दिनुभएको थियो आराधना गर्ने, त्यो व्यक्तिमा चाहिँ के आयो त? घमण्ड आयो। उसले के भन्यो त? आफैलाई परमेश्वर जत्तिकै उच्च बनाउन खोज्यो, आफैलाई अरू स्वर्गदूतसँग तुलना गर्यो, सारा सृष्टिसँग तुलना गर्यो, जुन कुराले उसमा घमण्ड ल्यायो। उसले आफैलाई अरू स्वर्गदूतभन्दा है आफैलाई राम्रो देख्यो, आफैलाई ज्ञानी देख्यो र परमेश्वरसँग आफैलाई तुलना गर्यो। यस कुराले उसमा डाहा र घमण्ड आयो। अनि हामीले हेर्दै गयो भनेदेखि यहाँनिर लुसिफरको पतन भएको कुराहरू। अनि लुसिफरको पतन हुनुको मुख्य कारण चाहिँ के हो त भन्दा दुईवटा कारण छन्। पहिलो कुरो घमण्ड, दोस्रो कुरो डाहा। यो घमण्ड चाहिँ कसरी आयो त भनेर भन्दाखेरि तिनवटा कुरा छन्। उसमा बुद्धिको कमी थिएन है, बुद्धिले पूर्ण थियो। अर्को कुरा उसमा ऊ सिद्धताको नमुना थियो, हरेक कुरामा पर्फेक्ट थियो। र अर्को तेस्रो कुरा सर्वाङ्ग सुन्दर, ऊ जस्तो सुन्दर अरू कोही पनि थिएन।
ऊ जस्तो ह्यान्डसम अरू कोही पनि थिएन। यी तीन कुराले उसमा के त घमण्ड ल्यायो। हामीलाई लाग्छ कि कुनै पनि व्यक्ति सुन्दर हुँदैमा, कुनै पनि व्यक्ति प्रफेट हुँदैमा, कुनै पनि व्यक्ति जान्ने हुँदैमा कि त्यो व्यक्तिमा घमण्ड आउँछ त? वास्तवमा कुनै पनि व्यक्ति सुन्दर हुँदैमा है, कुनै पनि व्यक्ति एकदम प्रफेट हुँदैमा, जान्ने हुँदैन, कुनै पनि व्यक्ति धेरै पढेको छु भन्दैमा, कुनै पनि व्यक्ति जान्ने छु भन्दैमा उसमा कि त घमण्ड आउँदैन। तर घमण्ड के कुराले आउँछ त भन्दा जब उसले आफूलाई निम्न स्तरको व्यक्तिसँग तुलना गर्न थाल्छ। यहाँ लुसिफरले के गर्यो भन्दा उसले आफ्नो सुन्दरतालाई हेऱ्यो, आफ्नो सिद्धतालाई हेऱ्यो, आफ्नो ज्ञानलाई हेऱ्यो र उसले आफैलाई अरू स्वर्गदूतसँग तुलना गर्यो र आफूभन्दा अरू कुनै पनि स्वर्गदूतलाई के गरेन, त्यहाँ राम्रो देखेन। त्यस कारणले उसको हृदयमा घमण्ड आयो। वास्तवमा घमण्डले चाहिँ मान्छेलाई पतनमा तुल्याउँछ। कहिले पनि हामीले निम्न स्तरको व्यक्तिसँग तुलना गर्नु हुँदैन। धेरैपल्ट मान्छेले भन्ने गर्छन्, मैले धेरै पढेको छु, त्यसले थोरै पढेको छ है, मसँग बुलेट बाइक छ, त्योसँग स्प्लेन्डर बाइक छ, मसँग तीन तले घर छ, त्योसँग झुप्रो छ, हैन, मलाई राम्रो गीत गाउन आउँछ, त्यसलाई गाउँदैन, आउँदैन। जब हामीमा यस्तो खालको घमण्ड आउँछ, यस्तो खालको निम्न स्तरको व्यक्तिसँग तुलना गर्छौँ, तब मानिसमा घमण्ड आउँछ। यहाँ हामीले देख्दछौँ लुसिफरमा ऊ परमेश्वरलाई आराधना गर्ने व्यक्ति थियो, सुन्दर थियो, ज्ञानले पूर्ण थियो, उसमा कुनै पनि कमी थिएन। उसले के गर्यो? अरू स्वर्गदूतहरूलाई हेऱ्यो, अरू व्यक्तिहरूलाई हेऱ्यो र जाँच्यो, योभन्दा म राम्रो। त्यस कुराले उसमा घमण्ड। जब मान्छेले आफूभन्दा निम्न स्तरको व्यक्तिसँग तुलना गर्छ, त्यस व्यक्तिमा घमण्ड आउँछ। अर्को कुरो लुसिफरमा के आयो? डाह आयो। लुसिफरले आफैलाई परमेश्वरसँग तुलना गर्यो। वास्तवमा यो मानिसको सबैभन्दा ठुलो गल्ती हो। उसले के गरेको छ भन्दा परमेश्वरलाई तुलना गरेको छ उसले आफूसँग। किनकि कहिले पनि हामीले अरूको तुलना गर्नु हुँदैन, अरूसँग तुलना गर्नु हुँदैन, किनकि हरेकलाई परमेश्वरले छुट्टा छुट्टै ज्ञान दिनुभएको छ। परमेश्वरले हरेकलाई फरक फरक बनाउनु भएको छ। र यो कुरा ज्ञानको, ज्ञान एक दिन टलेर जान्छ, घमण्ड एक दिन टलेर जान्छ। हामीसँग प्रशस्त सम्पत्ति होला, यो सम्पत्ति पनि बितेर जान्छ। सबै कुरा अस्थायी छन् अनि अस्थायी कुराको निम्ति हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। अनि हामीले हेऱ्यौँ भनेदेखि लुसिफरले के गर्यो भन्दा माथि आँखा उठाएर परमेश्वरलाई हेऱ्यो। हामीले पढौँ 12 र 13लाई। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लेर परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टापुरामा सभाको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पा समय माथि उक्लेर म आफैलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। है, उसले आफैलाई के गरेको छ? परमेश्वरसँग तुलना गरेको छ। जुन स्वर्गदूतलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो, जुन स्वर्गदूतलाई परमेश्वरले बनाउनु भएको थियो, त्यही स्वर्गदूतले के गरेको छ? परमेश्वरसँग तुलना गरेको छ। धेरैचोटि यहाँ म म भन्ने कुरा आएको छ। हामीले 12 र 13 हेऱ्यौँ भनेदेखि त्यहाँ लगभग 5 पटक जति म म भन्ने कुरा आएको छ। यो म म भन्ने कुराले चाहिँ मान्छेले के त घमण्ड ल्याउँछ। जब हामी भन्छौँ नि, जब हाम्रो भन्छौँ नि, त्यो चाहिँ नम्रता हो। जब हामी म म भन्छौँ, त्यसले चाहिँ के त घमण्ड ल्याउँछ। अनि जब यस किसिमको विचार लुसिफरको हृदयमा आयो, तब लुसिफरलाई परमेश्वरले के गरिदिनु भयो त भन्दा स्वर्गबाट तल झारिदिनु भयो। परमेश्वरले स्वर्गबाट र उसको जिम्मेवारीबाट के गर्नुभयो? तल फ्याँकिदिनु भयो। यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि परमेश्वरको निम्ति गाउनु बजाउनु ठुलो कुरो होइन है, तर पवित्रतामा, सिद्धतामा पापरहित जीवन जिउनु चाहिँ ठुलो कुरो हो।
परमेश्वरले पापद्वारा गरेका कुनै पनि कार्यलाई स्वीकार गर्नुहुन्न है। चाहे हामी जतिसुकै ज्ञानले भरिपूर्ण हौँ, जतिसुकै सुन्दर हौँ, जतिसुकै पढेको हौँ है, हामीमा प्रशस्त ज्ञान होला, हामीलाई सबै है संसारै परमेश्वरको निम्ति हामी संसारै पहाडै उठाउँला, तर पनि त्यो पापद्वारा गरेका कार्यहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्न? स्वीकार गर्नुहुन्न। जति नै हामीले परमेश्वरको निम्ति गरे पनि जब हामीमा पाप छ, जब हामीमा डाहा छ, जब हामीमा ईर्ष्या छ, घमण्ड छ भनेदेखि त्यो कुरालाई परमेश्वरले स्वीकार गर्नुहुन्न। हेर्नुहोस्, त्यो लुसिफरलाई परमेश्वरले के गर्नुभयो? संसारमा झारिदिनु भयो। त्यस कारणले गर्दाखेरि लुसिफरमा घमण्ड आएको कारणले गर्दाखेरि परमेश्वरले तल झारिदिनु भयो। त्यसकारण पाप चाहिँ स्वर्गमा र स्वर्गदूतहरूद्वारा भएको थियो है। पहिलो पापको सुरुवात चाहिँ त्यसरी भएको थियो। हामी त दुईटा बुँदा, तिनवटा बुँदा ल्याएको छ। हामी पहिलो बुँदामा जानेछौँ, मानिसको पतन। मानिसले के गरे त? मानिसले पाप गरेका थिए वा मानिस कसरी पापमा फसे? के यसको कारण आदम र हव्वा नै थिए त? जुन समयमा परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभएको थियो, त्यो समयमा परमेश्वरले मानिसलाई निष्कलङ्क र निष्पाप बनाउनु भएको थियो। सृष्टि पनि सबै सुन्दर थिए। हामीले उत्पत्तिको पुस्तक 3 अध्याय 2 अध्यायको 1 अध्यायको 31 हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले सबै कुरा सुन्दर बनाउनु भएको थियो। मानिसलाई पनि सुन्दर सृष्टि गर्नुभएको थियो र संसारमा भएका सबै कुराहरूलाई पनि सुन्दर बनाउनु भएको थियो। मानिसमा कुनै पनि पाप थिएन, कुनै पनि छल थिएन, निष्पाप र निष्कलङ्क परमेश्वरले बनाउनु भएको थियो। तर एक दिन के गर्यो भन्दा जुन लुसिफरलाई परमेश्वरले तल पृथ्वीमा झारिदिनु भएको थियो, त्यो लुसिफर शैतानको रूपमा, सर्पको रूपमा आएर के त अदनको बगैँचामा आएर हव्वालाई छल गर्यो। तब शैतानले आएर बगैँचामा आएर हव्वालाई छल गर्यो र छलमा परेर परमेश्वरले जुन नखानु भन्नुभएको फल हव्वाले खाइन् र आदमले पनि ल्याएर दिइन् र आदमले पनि त्यो फल खाए र त्यो फल खाएको कारणले गर्दा र परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। त्यस कारणले गर्दा के अरे आदम र हव्वामा पाप प्रवेश गर्यो। अनि शैतानले चाहिँ हाम्रो जीवनमा परीक्षाहरू ल्याउँदछ। जब हव्वालाई परमेश्वरले बगैँचामा राख्नुभएको थियो, बगैँचाको बिचमा परमेश्वरले असल र खराबको ज्ञान दिने फल पनि राख्नुभएको थियो अनि त्यो नखानु भन्नुभएको थियो। जब व्यक्तिहरू कुनै पनि व्यक्तिलाई यो नगर है, यो छुनु हुँदैन, यो गर्नु हुँदैन भन्ने कुराहरूमा के त आकर्षित हुन्छन्, हैन? के होला, कसो होला। प्रायः बढी दिदीबहिनीहरू हैन बजारमा केही किन्न गयो भने पनि धेरै छान्नुहुन्छ, हैन, यो हुन्छ कि त्यो हुन्छ कि। फेरि दिदीबहिनीहरूको फेसनहरू पनि, डिजाइनहरू पनि धेरै आएको छ, दाजुभाइको भन्दा दिदीबहिनीहरूको धेरै। अनि छान्दा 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 लास्टमा लाने भनेको एक जोड। त्यस्तै यहाँ हव्वा पनि फल बगैँचाको बिचमा राखेको थियो, हेरिनु होला यो चाहिँ परमेश्वरले किन नखानु भन्नुभएको हो विचार गरे। शैतानले के गर्यो? मौका पायो। जब हामीले जब अलिकति हात नदिकन शैतानले तान्न खोज्दैन। जब हाम्रो हृदयमा त्यो कुरा आउँछ, त्योपट्टि चाह गर्छ, त्यस कारणले शैतानले एट्याक गर्छ। अब बगैँचामा आएर के गर्यो? त्यहाँनिर हव्वालाई सोधेको छ। हामी पढौँ उत्पत्ति 3 अध्यायको 1 पद। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ भनेर यहाँनिर सोधेको छ। अनि यहाँ हव्वाले के भनेको छन् भने, स्त्रीले तिनलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो नखानु र नछुनु, न त तिमीहरू मर्नेछौ। परमेश्वरले नखानु नछुनु भन्नुभएको थियो भनेर यहाँनिर हव्वाले भनेका छन्। अनि त्यहाँ शैतानले के गर्छ भने परमेश्वरको वचनमाथि के त शङ्का ल्याइदिन्छ। त्यसले भन्छ, सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछ र असल र खराबको ज्ञान दिने ज्ञान पाएर तिमीहरू परमेश्वर जत्तिकै हुनेछौ भनेर के गरेको छ, त्यहाँनिर हव्वालाई छल गरेको छ, परीक्षामा पारेको छ। अनि जब हव्वा परीक्षामा परिन्, तब शैतानले परमेश्वरको वचनमाथि शङ्का ल्याए र त्यस कारणले गर्दा उनले त्यो फल खानामा हेर्नमा रहर लाग्थ्यो र खानामा चाह गर्ने देखिन् र फल ल्याएर खाइन् र आदमलाई पनि दिइन् र आदमले पनि त्यो फल खाए। त्यसकारण परमेश्वरले जे गर्नु हुँदैन, यो होइन भन्नुभएको छ, त्यो कुरा हामीले गर्नु हुँदैन। पछि परमेश्वरले कसलाई सोध्नुभयो त भन्दा आदमलाई सोध्नुभयो। आदमलाई परमेश्वरले सोध्नुभयो। तब आदमले आफ्नो पापको स्वीकार गर्नुको सट्टा उनले एकअर्कामा आरोप लगाएका छन्। उनले के भनेका छन्? परमेश्वरलाई आरोप लगाएका छन् पहिला, त्यसपछि हव्वालाई आरोप लगाएका छन्, त्यसपछि हव्वाले कसलाई आरोप लगाएका छ भन्दा शैतानलाई आरोप लगाएका छ, लुसिफरलाई। यहाँ हामीले देख्छौँ सर्वप्रथम त फल हव्वाले खाएको हुन्, तरै पनि बाइबलले र सबैले के भन्छन् भने आदमले गरेको पाप आदमको पाप भनेर भन्ने गरिन्छ। जुन समयमा परमेश्वरले आदमलाई आज्ञा दिनुभएको थियो त्यो समयमा हव्वा बनिएकी थिएनन्। अनि त्यो सबै कुराको जिम्मेवारी, सबै कुराको आज्ञा, सबै कुराको रेखदेख गर्ने जिम्मा परमेश्वरले आदमलाई दिनुभएको थियो। हव्वाको रेखदेख गर्ने, ख्याल गर्नुपर्ने जिम्मेवारी चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। आदमले नै सबै कुराहरू के गर्नु पर्थ्यो त भन्दा त्यहाँनिर हेरविचार गर्नु पर्दथ्यो। तर उनले त्यो गरेनन्। अझ हव्वाले फल ल्याएर दिँदाखेरि खान्न भनेर इन्कार गर्नु पर्थ्यो, तर उल्टै के गरेका छन्, मक्ख परेर खाएका छन्। मेरो श्रीमतीले ल्याएर दे भनेर मक्खै परेर खाएका छन्। त्यस कारणले गर्दा परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारीलाई उनले के गरेको छन् त पुरा नगरेको कारणले गर्दा, वास्ता नगरेको कारणले गर्दा, परमेश्वरको वचनलाई उनीहरूले पालना नगरेको कारणले गर्दा, जुन रुखको फल नखानु, जुन दिन तिमीहरू खान्छौ त्यो दिन तिमीहरू मर्नेछौ भनेर जुन आज्ञा परमेश्वरले दिनुभएको थियो, उत्पत्ति 2 अध्यायको त्यहाँनिर हामीले उत्पत्ति 2 अध्यायको त्यहाँनिर हामीले 15-16 हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले पहिले आदमलाई आज्ञा दिनुभएको थियो र त्यो फल खाएको कारणले गर्दा मानिस जातिमा पाप प्रवेश गर्यो। वास्तवमा हाम्रो परिवारको जिम्मेवारी चाहिँ आज हामी बाबुहरूलाई परमेश्वरले दिनुभएको छ। हामीले चाहिँ हाम्रो परिवारको रेखदेख गर्नुपर्ने, हामी परिवारको हेरचाह गर्नुपर्ने, परिवारको ख्याल राख्नुपर्ने जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। जब आदमलाई परमेश्वरले आफ्नो परिवारको ख्याल राख्नु पर्थ्यो, वास्ता गर्नु पर्थ्यो, जुन जिम्मेवारी दिनुभएको थियो त्यो चाहिँ उनले पुरा गर्नु पर्थ्यो, तर उनले गरेनन्। त्यस कारणले गर्दाखेरि आदमको अनाज्ञाकारिताले गर्दाखेरि पृथ्वीमा पाप आयो र पापको कारणले गर्दाखेरि मानिसमा मृत्यु आयो। दोस्रो बुँदामा जानेछौँ, पापको प्रतिफल। जब मानिसले पाप गरे तब उनीहरूले कस्तो प्रतिफल भोग्नु पर्यो त भन्दा पापको कारणले मानिसले परमेश्वरको स्वरूप र प्रतिरूपलाई गुमाए। है, जुन परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो त्यो पापको कारणले गर्दा त्यो स्वरूपलाई गुमाएका छन्, त्यो प्रतिरूपलाई गुमाएका छन्। पाप मानव जातिमा पाप प्रवेशपछि मानिसले परमेश्वरको उपस्थितिलाई गुमाए। जुन अदनको बगैँचामा जुन परमेश्वरको उपस्थितिमा परमेश्वरले राख्नुभएको थियो, उनीहरूको पापको कारणले गर्दाखेरि उनीहरूले त्यो उपस्थितिलाई गुमाएका छन्। परमेश्वरले मानिसको निम्ति भनेर बनाउनु भएको प्रशस्तताको बगैँचा अदनको बगैँचालाई उनीहरूले के त गुमाएका छन्। त्यो बगैँचाबाट परमेश्वरले निकालिदिनु भएको छ। र मानिस जातिमा पृथ्वीमा श्राप, रोग र बिमारी आयो। मानिसको बिचमा घृणा, हत्या, लोभ, घमण्ड इत्यादिका आयो। यति मात्रै नभएर मानिस अनन्तसम्म नरकको दण्डमा जानुपर्ने भयो। अनि शैतानले आदमलाई दिएको अधिकारलाई खोसेर लियो। अनि पापको कारण शैतानले मानव जातिमाथि शासन गर्न थाल्यो। परमेश्वरसँग हाम्रो आत्मिक सञ्चार टुट्यो। पापको कारणले हामी आत्मिक रूपमा मर्यौँ। यस प्रकार एकजनाबाट सबै मानिसमा पाप फैलिँदै आयो र पापको कारणले मानिस परमेश्वरको महिमासम्म पुग्न सकेनन्। यस कारण गर्दाखेरि हामीले हेऱ्यौँ कि आदमको अनाज्ञाकारिताले गर्दाखेरि पृथ्वीमा पाप फैलियो र पापको कारणले गर्दा मानिस अनन्त मृत्युमा जान पर्यो। अनि तेस्रो अन्तिम बुँदा, जब मानिस सबै पापमा फसे र परमेश्वरले एउटा उद्धारको योजना बनाउनु भयो। मानिस कसरी छुटकारा पाउने? किनकि परमेश्वर यति प्रेमिलो परमेश्वर हुनुहुन्छ जसले आफ्नो सृष्टिलाई प्रेम गरिरहनु भयो, कहिले पनि त्याग्नु भएन। आदमको अनाज्ञाकारितापछि अर्को शब्द भन्नुपर्दा मानिस जातिमा पाप प्रवेश भइसकेपछि परमेश्वरले मानिसलाई आफ्नो उपस्थितिमा राख्न सक्नु भएन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले पापमा रहेका मान्छेलाई आफूसँग राख्न सक्नु भएन। परमेश्वरले मानिसलाई आफूसँग रहनको लागि, जीवन दिनको लागि सृष्टि गर्नुभएको थियो, तर मानिस आफ्नै अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो आशिषलाई, त्यो जीवनलाई उनीहरूले गुमाइ पठाए। त्यसकारण परमेश्वरले लगातार हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 15 हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले उद्धारको योजना बनाउनु भएको छ। लगातारै परमेश्वर यति कृपालु परमेश्वर हुनुहुन्छ जसले चाहिँ आफ्नो सृष्टिलाई नाश हुन दिनु भएन, आफ्नो सृष्टिलाई त्याग्न सक्नु भएन। त्यसकारण परमेश्वरले उद्धारको योजना बनाउनु भयो। हामी त्यो खण्डलाई एकछिन पढ्नेछौँ। उत्पत्ति 3:15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु र त्यसले तेरो कुर्कुचो डस्ने, कुर्कुचो कुच्याउनेछ, त्यसले, माफ गर्नु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यो चाहिँ परमेश्वरले मानव जाति पापमा पर्ने बित्तिकै बनाउनु भएको पहिलो योजना हो, पहिलो सुसमाचार हो, जुन चाहिँ परमेश्वरले येशू ख्रीष्टको विषयमा भन्नुभएको छ। तेरो र स्त्रीको सन्तान यानि कि मरियमबाट जन्मने पवित्र आत्माको शक्तिद्वारा येशू ख्रीष्ट जन्मने हुने कुराहरूको विषयमा यहाँनिर बताइएको छ। र शैतानलाई तेरो शिर त्यसले कुच्याउनेछ, त्योसँग तेरो दुश्मनी हुनेछ भनेर परमेश्वरले पहिले नै प्रतिज्ञा गर्नुभएको थियो। र त्यही प्रतिज्ञा अनुरूप, त्यही योजना अनुरूप परमेश्वरले आजभन्दा 2015, 2000 वर्ष पहिले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यूहन्ना 3:16 हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ, परमेश्वरले मानिस जातिलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको यो महान प्रेम, अगापे प्रेम, जो आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। र येशू ख्रीष्टलाई तपाईँ र मेरो उद्धारको लागि, तपाईँ र मलाई उद्धार उपलब्ध गराउनको लागि, तपाईँ र मेरो परमेश्वरसँग जुन टुटेको सम्बन्ध थियो त्यो सम्बन्ध जोड्नको लागि, त्यो सम्बन्ध स्थापित गर्नको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। जुन योजना उहाँले बनाउनु भएको थियो त्यो योजना उहाँले पुरा गर्नुभएको छ। र परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, उहाँले हामीलाई सदैव प्रेम गर्नुहुन्छ। यदि हामीले हाम्रा पापहरू स्वीकार गरेर, हाम्रा पापहरूलाई मानिलिएर पश्चाताप गरेर परमेश्वरमा फर्कन्छौँ भनेदेखि उहाँ हाम्रो पापहरूलाई क्षमा दिन तयार हुनुहुन्छ। हामी एउटा अन्तिम खण्ड पढौँ, यूहन्ना 3:16, यूहन्ना 1:12। यूहन्ना 1:12 मा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। यो चाहिँ परमेश्वरको प्रेम हो। जुन सम्बन्ध अदनको बगैँचाबाट टुटेको थियो, परमेश्वर र मानिस बिचको सम्बन्ध जुन आदमको अनाज्ञाकारिताले गर्दा टुटेको थियो, त्यो सम्बन्धलाई फेरि पनि येशू ख्रीष्टद्वारा जोड्नु भएको छ र फेरि पनि परमेश्वरसँग हाम्रो पूर्ण मिलाप गर्नुभएको छ। यो चाहिँ उहाँको महान प्रेमको कारणले गर्दा हो। त्यसकारण आज तपाईँ र म पापमा फँसेका व्यक्तिहरूलाई परमेश्वरले आफ्नो पुत्रद्वारा उहाँको राज्यमा उहाँले हामीलाई प्रवेश गराउनु भएको छ। जतिले उहाँलाई विश्वास गर्छन्, जतिले उहाँलाई ग्रहण गर्छन्, उहाँलाई तिनीहरूले परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। अनि आज हामीले यही हेरेका छौँ कि पाप चाहिँ कहाँबाट सुरु भयो भन्दा स्वर्गदूतहरूद्वारा सुरु भएको थियो। जुन स्वर्गदूतले, लुसिफरले जुन घमण्ड गर्यो, घमण्डको कारणले गर्दा उनलाई परमेश्वरले संसारमा झारिदिनु भयो। र त्यस लुसिफरले जब मानव जातिलाई छलमा बनाएर, आदम र हव्वालाई छलमा गरेर मानव जाति पापमा पस्यो। र मानव जाति पापमा पसेपछि परमेश्वरको महान योजना अनुसार आफ्नो पुत्रलाई यस संसारमा पठाएर आज तपाईँ र म संसारमा भएका सबै मानिसहरूलाई उहाँले उद्धार दिनुभएको छ। हालेलुया। हुन्छ, आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। यो वचनलाई यहीँ राख्न।